Welcome to my YouTube channel.
Hello साथीहरू, सबैजनालाई नमस्कार। आज चाहिँ म एकजना साथीकोमा बर्थडे विस गर्न जाँदैछु। साथीको बर्थडे छ, त्यही भएर बर्थडे विस गर्न जाँदैछु। म मात्रै होइन, धेरैजना भेला भएर जाँदैछौँ। सबै थोकको भिडियो भरे म हाल्ने नै छु, सबैजनाले हेर्नुहोला है। आज हामीले बर्थडे मनाएको।
हामी चाहिँ बर्थडे साथीको घरमा गइसकेको छौँ, पुगिसकेको छौँ। यतिजनै हो हामी भेला हुने, भेला पनि भइसकेको छौँ। अब एकजना एकजना आउन बाँकी हुनुहुन्छ, नभए भेला भएको छौँ है। यस्तै छ बर्थडे हाम्रो चाहिँ, अब बुढापाटीको बर्थडे, त्यही भएर खासै केही हुँदैन। केक पनि बिहानै छिट्टै काटिसक्नु भएको रहेछ, अनि हामीले चाहिँ गएर केक काटिएन। यी यत्तिकै गफ गफ गरो रमाइलो गर्नको लागि हो। अब बर्थडे त अब हामी यस्ता पीडित आमाहरूको बर्थडे खासै त्यस्तो खालको त हुँदैन, तर पनि यसो भेला जम्मा भएर बसौँ न त, यसो रमाइलो गरौँ न त, खाऊँ न त भन्ने मेलो मात्रै हो। त्यही भएर हामी चाहिँ यसरी नै भेला जम्मा भएका छौँ। यसरी नै बसो, गफसफ गरो, आफ्ना बालबच्चाका कुरा गरो, अनि यत्तिकै हिँडो। हामी चाहिँ यी खानेकुराहरू चाहिँ अब तयारी भइसक्यो है बर्थडे गर्लका घरमा। खानेकुरामा चाहिँ सेलरोटी, अचार, चिकन, हेर्नु न त्यस्तै परिकारहरू बनाउनु भएको रहेछ साथीले। अनि त्यही खायौँ। अनि हामीले खासै केही बर्थडे गर्ललाई खासै केही लगेको पनि थिएनौँ, सामान्य एउटा एउटा गिफ्ट जस्तो लगिदिएको थियौँ, खासै त्यस्तो केही थिएन। भेला मात्रै भएको हामी चाहिँ बर्थडे मनाउन भन्दा पनि यसो भेला भएर यसरी नै हाँस खेल ठट्टा रमाइलो गर्नका लागि भेला भएको है साथी हो हामी चाहिँ। हेर्नु होला हाम्रो यस्तै छ बेला मौकामा, यसरी नै हो बसेर ढौटडी मार्ने, गफ लगाउने। यस्तै छ है हाम्रो चाहिँ पीडित आमाहरूको बर्थडे विस गराइ चाहिँ खासै त्यस्तो स्पेसल त होइन, यसो भेटघाट हुने मेलो मात्रै हो है हाम्रो चाहिँ। यसरी नै हो हामीले मनाउने चाहिँ।
बर्थडे गर्ल, आजको हाम्रो परिवार, मैले बनाएको।
उहाँ नै हो बर्थडे गर्ल चाहिँ। यसरी नै हामी चाहिँ खायौँ खाएँ ल भन्दै रमाइलो गर्दै आफ्ना आफ्ना भाग देखाउँदै खाँदै गर्दैछौँ है। हामीलाई चाहिँ यसरी नै बस्न कस्तो रमाइलो लाग्छ, सबैजना भेला जम्मा भएर बस्न चाहिँ रमाइलो लाग्छ। यसरी नै हाम्रो चाहिँ खानेकुराहरू पनि लगभग खाइसकियो। यी कोही सुतिराख्नु भएको छ, हामीलाई पनि बेसरी खाएर निन्द्रा लागिरहेछ। अब यस्तो दिउँसो टाइममा खायो भने निन्द्रा पनि लाग्छ त्यसै त। अनि कोही सुतिराख्नु भएको छ, कोही बसिराख्नु भएको छ, कोही गफ लगाउँदै हुनुहुन्छ। हामी पनि अर्कातिर आएर सुत्न थाल्यौँ। त्यस पछाडि उठेर घरतिर गएर बाबुलाई लिएर गएर सबभन्दा पहिले ऊ नुहाउने अरे। अनि यहाँ नुहाउनलाई बाथरुममा पानी जमाएर चाहिँ, अनि गर्मी पनि थियो, अनि छोडिदिएको उसलाई नुहाओस् न त भनेर छोडिदिएको।
नुहाइ धुवाइ सकिएर खाजासाजा सब खाइसके पछाडि उसलाई के के घरमा गराएर थेरापी सेरापी गराइसकेर अनि त्यस पछाडि सधैँ उसलाई इभिनिङ वाक हो। अब इभिनिङ वाक हिँडिसकेको हामी, इभिनिङ वाकमै हिँडिसकेको। अब यसरी नै हामी घुम्ने हो। यो चाहिँ हाम्रो धरानको 16 नम्बर पर्छ। यहाँनिर घुम्दैछौँ हामी चाहिँ। यही अब हामी धरानको स्टेडियम जाने बाटोतिर त्यतै उतै डुल्दैछौँ, उसलाई डुलाउँदैछौँ। अब बेलुका भइसकेको छ, मौसमी यस्तै छ, शीतल छ। बेलुका भएकोले गर्दाखेरि शीतल छ, घुम्नलाई हिँड्नलाई चाहिँ शीतल छ, त्यस्तो घाम लागेको छैन। अब 5-6 बजी पछाडि हो यो चाहिँ, त्यही भएर अघि दिउँसो पानी पर्यो, पानी पनि पर्यो, पानी परेर त्यो कारणले पनि बाटो हिँड्नलाई सहज भइरहेछ, शीतल भइरहेछ, राम्रो भ्युज पनि देखिरहेछ, राम्रो भ्युज पनि देखिरहेछ। अनि त्यत्तिकै हिँड्नलाई एकदम रमाइलो छ।
पर्खिँदैन।
यसरी नै यही बाटो वरिपरि हिँड्ने काम भइरहेको छ हाम्रो चाहिँ। अब हाम्रो चाहिँ एकचोटि बाबुलाई बाहिर निकाल्ने नै गरेको छ। प्राय हाम्रो बच्चाहरू भित्रै मात्रै गुम्स्यायो भने पनि एकदम बन्धन परे जस्तो हुन्छ नि, त्यही भएर दिनको एकचोटि चाहिँ निकाल्नु पर्ने रहेछ। त्यही भएर म चाहिँ एभ्रिडे नै निकाल्ने गरेको छु। उनीहरूलाई यो सबै थोकमा घुलमिल गराउनको पर्यो हामीले हाम्रा अटिस्टिक बच्चाहरूलाई। त्यही भएको कारणले गर्दाखेरि चाहिँ बाहिर निकाल्नु पर्ने रहेछ। भित्र मात्रै राखेको कारणले चाहिँ भाग्ने कुद्ने अनि हामीले भनेको बेला भित्र नआइदिने, बाहिरै जान खोज्ने, हो त्यस्तो खालको हुँदो रहेछ। त्यही भएर निकाल्न चाहिँ एकदम हामीले पर्ने रहेछ है साथी हो। कोही अटिस्टिक बच्चा हुनुहुन्छ भने विचार गर्नुहोला, यसरी गर्नुपर्ने रहेछ भनेर। केही सुझाव सल्लाह छ भने पनि दिनुहोला, जान्नुभएको छ भने। कति कुराहरू तपाईँहरूलाई थाहा छ, कति कुरा मलाई थाहा छ। मैले जाने जति भन्ने छु है तपाईँहरूलाई, सबै कुरा भन्ने छु, मलाई पनि भन्नुहोला के हुन्छ कसो हुन्छ, मलाई पनि भन्नुहोला, सिकाउनु होला। यस्तै छ। अब आजको ड्युटी चाहिँ मेरो यति नै हो। अब इभिनिङ वाक लाने अनि त्यस पछाडि घरमै राख्ने। हस् त, यति नै। Thank you for watching. Bye bye.